हौवा अनलाइन टिभी,
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
सेवा हौवा नमस्ते। हरेक शनिबार साँझ 5 बजे हौवा अनलाइन टिभी मार्फत हङकङभित्र नियात्रा सङ्ग्रह लिएर म खुसु राई उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई हङकङभित्र नियात्रा सङ्ग्रहको भाग 3 वाचन गरेर सुनाउने छु र भाग 1 र भाग 2 मैले पहिलो शनिबार वाचन गरेर सुनाइसकेको छु र हजुरहरूले धेरै माया गरिदिनु भएको छ। सकारात्मक सुझावहरू, प्रतिक्रियाहरू पाइरहेको छु र यसरी नै अन्तिमसम्म हजुरहरूले मलाई माया गरिदिनु होला। हजुरहरू सबैजनालाई माया गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट आपसेवा र धन्यवाद भन्न चाहन्छु। र आज म भाग 3 वाचन गर्नेछु। अर्को शताब्दीमा समाप्त हुन नपाई हङकङ चुर्लुङ्ग डुब्नेछ। विश्व मानचित्रमा यसको नामोनिशान रहने छैन। वातावरणविद तथा ध्रुवीय अन्वेषक पोलर एक्सप्लोरर रोबर्ट स्वान यसै भन्छन्। अहिलेकै रफ्तारमा ग्लोबल वार्मिङले निरन्तरता प्राप्त गरेमा यो हुने हुनामी घट्ने उनको भनाइ छ। HK magazine, Friday, September 2006। अमै कस्तो डरलाग्दो कुरा, सम्झी ल्याउँदा मुटु काम्ने, बैराग लाग्ने, यानि हङकङले एटलान्टिस महाद्वीपको दुर्दशा भोग्नुपर्ने। एटलान्टिस सभ्यताको चुलीमा पुगेको एउटा महाद्वीप जिउँदै एटलान्टिक महासागरमा डुबेको थियो। ईसापूर्व चौथो शताब्दीका ग्रिक दार्शनिक प्लेटोले यस घटनालाई आफ्नो कृतिमा सम्झिएका छन्। कल्पिन्छु आङजिरिङ्ग भएर आउँछ। ध्रुवीय दुवै ध्रुव खाएर शेष भएका स्वानले अन्टार्क्टिकाको हिउँ टाकुरा खतरनाक ढङ्गले बिलिएको देखेका छन् र त उनले क्यानेडियन च्याम्बर अफ कमर्स हङकङद्वारा आयोजित मौसम परिवर्तन सम्बन्धी विमर्शमा चेतावनीको भाषा बोले। त्यस किसिमको दुतर पग्लाइले समुद्र सतह यति बेसमारी बढ्नेछ जसले हङकङलाई खर्लप्प निल्नेछ। यो दुर्घटना अर्को समय वर्षभित्र झनै झनै या त हठात घटना घट्न सक्छ बिना कुनै पूर्व सङ्केत। बाफ्रे, कस्तो मनै झसङ्ग पार्ने भविष्य कथन हो। एटलान्टिस पनि यस्तै प्राकृतिक प्रलयको शिकार भएर लोप भएको थियो। केवल एक दिन र एक रातमा डरलाग्दो भुइँचालो र ज्वालामुखीसँगै आएको भेलले एटलान्टिसलाई समुद्रको पिँधमा पुर्याएको थियो। भूमध्य सागर एकातिर, मेक्सिको गल्फ अर्कोतिर, बीचमा थियो एटलान्टिस। एक दिन देवताहरूको पृथ्वीको अंशबन्डा गर्दा ग्रिक जलदेवता पोसेडोनले एटलान्टिसलाई छानेका थिए। त्यहाँ उनलाई पुत्र लाभ भयो जसको नाम एटलास राखियो। यही एटलासको नाममा यही महाद्वीपको नाम एटलान्टिस राखियो र वरपरको समुद्रलाई एटलान्टिन भन्न थालियो। ग्रिक माथिको कुरा हो यो। एटलान्टिस त प्रकृतिको आफ्नै बाध्यकारी खेलको शिकार भयो रे लौ। विडम्बना, हामीले त विपत्तिको लागि प्रकृतिलाई उक्साइरहेछौँ। सहज जीवनको नाममा कोइला बालेर, यातायातको साधन चलाएर, न्युक्लियर प्लान्ट कलकारखाना खोलेर, रासायनिक मल प्रयोग गरेर, अर्थात् पर्यावरणको ल्याकतभन्दा बढ्ता कार्बन अक्साइड उत्सर्जन गरेर लहरा तान्दा पहरा गर्जिए यहाँ घटित वायु प्रदूषणको विध्वंसकारी असर हजारौँ माइल दूरी अन्टार्क्टिकामा पर्दछ। हल त त्यहाँका हिम ढिक्काहरू फुटेर जमिनबाट अग्लिरहेछन्, जसको असर अरू केही नपरेर बडो स्निग्ध ढङ्गले सन्तुलित विश्वकै हावापानीमा पर्दछ भन्ने कुराको हेक्का हङकङका बासिन्दालाई छ कि छैन? गम्भीरतापूर्वक अवलोकन गर्न अनुरोध गर्दै स्वान सम्झाउँछन्, मानव क्रियाकलापका कारण उत्पन्न ग्लोबल वार्मिङ जस्तो भयानक समस्यालाई हामीले झेल्नु परिरहेछ। हङकङ त अझ सामुद्रिक ठाउँ हो। 5 मिटर जति मात्र समुद्र सतह बढ्यो भने हङकङ कुरूप देखिन्छ। अफसोस, हङकङका केवल 7% जनसङ्ख्या मात्र पर्यावरणीय परिवर्तनले जनजीवनमा ल्याउने नकारात्मक असरबारे सचेत रहेछन्। बाँकी 13% आधालाई राँकोको अवस्थामा रहेछन्। केही वर्ष अघि क्यानेडियन च्याम्बर अफ the कमर्सले गरेको सर्वेक्षणको नतिजा हो यो। मौसम चेन्जफेजबारे हङकङ पेशधाला हङकङको भविष्यवाणी छ, प्रत्येक दशक 1% दरले वर्षा र 3.5 डिग्रीको हिसाबले तापक्रम वृद्धि हुनेछ। स्मरण होस्, हाल वार्षिक 11 प्रचण्ड गर्मी भई तापक्रम 33 डिग्री उक्लिएको तथ्याङ्क हाम्रो सामु छ। अर्को शताब्दीको मौसमी हालचालबारे बिजनेस इन्भाइरोमेन्ट काउन्सिलकी कार्यकारी प्रबन्धक सहारा सानोन भन्छिन्, गरम दिन दोब्बर, गरम रात तेब्बर बढ्नेछ र चिसा रातहरू 100% घट्नेछन्। यदि चीनले इन्धनको रूपमा यही गतिले कोइला बाल्दै गयो भने ग्लोबल वार्मिङ निम्त्याउने मुख्य पात्र उही हुनेछ, स्वानको आरोप हो। यो अवलोकन बिन्दुबाट चोइतिङ वाटर स्पोर्ट सेन्टर र पूर्व भियतनामी शरणार्थी क्याम्प पनि देखिएको छ। शरणार्थी शब्दले मलाई कता कता चस्काउँछ। गृहयुद्धको पीडामा परेर आफ्नो थात थलो त्याग्न बाध्य विस्थापित आन्तरिक नेपाली शरणार्थीको कहर आँखाभरि नाच्छ। सम्झना ती समयदेखि मुगलानको माटो गोडमेल र बहादुर एक्कासी खेदिएपछि नेपालमा नेपाली तीन टार्नी शरणार्थी भएर बस्नु परेको दृश्य मानसतमा तरङ्गिन्छ। भन्न मन लाग्छ, खेदिएर गलहत्तिएर बाँच्नु खै के जिन्दगी, स्वदेशमा विस्थापित बाँच्नु खै के जिन्दगी। उत्तर भियतनामले सन् 1975मा दक्षिण भियतनामको साइगन हाल हो ची मिन्ह सिटी कब्जा गरेपछि भियतनामी शरणार्थीको रामकानी सुरु भएको हो। करिब 7 लाख मानिस राजनीतिक कारणले देशबाट विस्थापित भएका छन्। दशौं हजार मानिस खतरायुक्त ससाना डुङ्गा चढेर अथाह दिशा बढ्ने तर्फ क्रमशः सुरु भएछ। यस क्रममा कति डुबेर मरे, कति सामुद्रिक डाकाद्वारा लुटिए भनी साध्य छैन। बाँच्न सफलहरू एसियाका विभिन्न किनारमा अवतरण भए। इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड आदि देशका उनीहरू पानीबाटै पुगे। करिब 1,60,000 भियतनामीहरू हङकङमा उत्रिएका थिए। पछि सन् 1990 उपरान्त बेलायती सरकारले कडाइका साथ स्वदेश पुनर्वास गराउने अभियान चल्यो। सन् 1997 पछि भने करिब 18,000 जति मात्र भियतनामी शरणार्थी हङकङमा बाँकी रहे। सन् 97तिर निर्माणाधीन विमानस्थल चेक लापकोकमा मजदुरी गर्दा मैले केही पनि भियतनामी ठिटीहरूलाई ज्यारादारी काम गरेको देखेको हुँ। त्यसबेला इलिगल इमिग्रेन्ट II भियतनामीलाई पुलिसले पक्रेको चर्चा साथीहरू गर्थे। एउटा बडेमानको बाग अगाडि हामी पुग्यौँ। दृश्य बडो रोमहर्षक छ। हल्का खसेको भुइँकुहिरोले बायाँपट्टिको अम्बररङ्गी स्फटिक तलाउलाई चुमेको देख्दा त्यसै त्यसै रोमान्टिक भइन्छ। 100 मिटर अग्लो बाँधको माथि माथि पिच रोड ढाटिएको अजिङ्गरझैँ नसलब बसेको छ। बाँधको दायाँ चाकसँग टाँसिएको सानो झिल निशब्द छ। त्यो सानो झिललाई एउटा बाउन्ने बाँधले समुद्रदेखि छुट्याएको छ। समुच्चमा दृश्य खुब फोटोजेनिक प्रतीत हुन्छ। खानेपानीको उग्र अभावलाई निम्ट्याउन 70 दशकदेखि समुद्रमा एउटा पोखरी निर्माण गरियो। त्यसको लागि सर्वप्रथम माउ भूभागसँग हाई आइल्यान्डलाई जोडियो। हाई आइल्यान्डको दुवै छेउ पूर्व र पश्चिमका समुद्र छिर्ने मुखलाई समुद्र सतह बराबरको उचाइ कफर बाँध ठड्याएर थुनछेक गरियो। त्यसपछि नुनिलो पानी तिर्खाउने काम भयो अनि पातलो कडा पाखनालाई भेट्ने गरी 25 मिटर गहिरो जग खनियो। त्यही जगमाथि 100 मिटर अग्ला दुईटा बाँध खडा गरिए। अहिले हामीले टेकेको बाँध चाहिँ पश्चिमी बाँध हो। 2 अरब 70 करोड क्युबिक मिटर बराबर पानी सञ्चय हुने यो पोखरी बनाउँदा 5 मानिसको ज्यान गएको थियो भने 400 गाउँलेहरू घरविहीन भएका थिए। एकातिर भव्य चुचुरा, अर्कोतिर समुद्र किनार, मध्य स्थलमा यो हाई आइल्यान्ड पोखरी मनोहर दृश्यावली बिछ्याएर बसेको छ। करिब 6 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रफल ओगटेर बसेको यो पोखरी समुद्र चोइटाएर बनाइएको संसारकै पहिलो ताल त हो नै, अनि हङकङको सबैभन्दा बढी जल सञ्चित हुने जल भण्डार पनि। बाँध कटेपछि फेरि केही कोत्रे स्लोप निहार्दै बढ्नुको विकल्प थिएन। अजङ्गका धुर प्रतीत पर्वत श्रेणी सुल्किएर ओह्रालिएका छन्। पहाडका तिनै जुरोलाई काट्दै सडक लम्किन्छ। बायाँ मोडको उकालोसँगै पोखरी अदृश्य हुन्छ। हाई आइल्यान्ड क्यान्टोनिजमा लङ सुन वानको मध्यभागमा छौँ हामी। मूल भूभागसँग जोल्ठिनु अघि यो एउटा स्वतन्त्र टापु थियो। स्वतन्त्र टापुको अस्तित्व बराकर बरकरार नरहँदा समेत यसलाई हालसम्म हाई आइल्यान्ड अर्थात् उच्च द्वीप नै कहिनु हास्यास्पद महसुस हुन्छ। एउटा अर्को अवलोकन बिन्दु आइपुग्छ। विहङ्गम दृष्टिमा सग्लो रक्की हार्बर समेटिन्छ। निस्सिम निस्सिम सागर निहार्दा आनन्दको पुलक उड्छ छाती भरिभरि। निस्पन्दित ती द्वीप त सुमसुम्याउँदा वायुपङ्खी उड्छ यो मन घरिघरि। मिङकालमा स्थानीय बस्तीसम्म पुग्ने व्यापारिक जलमार्ग थियो। रक्की हार्बर लुङसिङ ड्रागन बोट खियाएर वस्तु विनिमय गर्थे रैथानेहरू। उपल्लो छेउको बसर द्वीप ब्रिटिस नेभीले फायरिङ रेन्जको लागि प्रयोग गरेका थिए इतिहासमा। घुङ्ग्रिङ्ग सडक लम्बेतान तेर्सिन्छ। पाक आ र तुङ आ लेखिएको दिशा चिन्ह मुनतिरबाट एउटा ख्याउँदै गरेको गोरेटो ओह्रालो लागेको प्रष्ट छ। सागर छेलियो, पोखरी देखियो, हरियो ट्याक्सी आवत जावत गर्छन्। दुई मानिस बाटो छेउ सुटुक्क बसेका छन्। भिरतिरबाट मान्छे कराएको आवाज आउँछन्। तिनैका साथीहरू रहेछन्। ट्याक्सीमा खाँदिएर जान्छन्। पाकलाप भिलेजको समुद्रमा जलविहारी गरे बिबिक्यू खाएर सायद यिनीहरूले। यस्तै 4:15 भएको यो बेला पूर्वी बाँधको आँगनीमा पुगी भ्याएछ। एउटा स्मारक छ त्यहाँ, सायद फिरन्तेको स्वागतमा घुस्रिएर भित्र धातुपत्र हेर्छु। 5 व्यक्तिप्रति समर्पित रहेछ। मरेका ती बाँध निर्माणका बेला। आहा, यहाँको कफर बाँध ललित देख्छु। मादल आकारका शिलाले यसको सौन्दर्यलाई कलात्मक तुल्याएको छ। खासमा हामी उभिएको अग्लो बाँध बनाउँदा डोलो भनिने यी मादलले पत्थरको प्रयोजन थिएछ। समुद्री आँधीले ल्याउने जङ्गली छाललाई लल्याक लुलुक पारेछ। बाँध छिचोल्नु र पिच रोड सकिनु एउटै भयो। रोडको अन्त्य एउटा फोडिएको पहराको फेदमा छ। पहराभन्दा धेरै यो त एउटा कुनै प्राचीन सभ्यताको भग्नावशेष भान हुन्छ। हजारौंको सङ्ख्या खप्टिएर उभिएका यी 6 कोठे पत्थर स्तब्ध हेर्दै मिस्टिक लाग्छन्। झन्डै प्राचीन ग्रिक तथा रोमन सभ्यताको वास्तुकला सम्झाउने खालका छन् यी मेगालिथ प्रति एउटा काव्यिक भावुकता मात्र हो जस्तो लाग्छ। सोच्नु र सम्झनुले कठोर यथार्थ बदलिने होइन पनि, नत्र त दिनेश अधिकारीको शब्दमा तारादेवीले किन सास हाल्नु पर्थ्यो र? सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन भन्ने उहाँ तारादेवीको स्वरमा दिनेश अधिकारीको शब्दमा लेखिएको यहाँ अलिकति चार हरफमा राख्नुभएको छ। हत्तेरीका ढुङ्गाको कुरामा जीवनको कुरा पो घुसेछ, पत्थरमा जीवन खोजेछु व्यर्थै। कस्तो भद्दा र अमिल्दो कुरा, तर एउटा सत्यले भसक्क पार्छ मलाई। त्यो सत्य हो, एटम जीवनको सूक्ष्म हवाई एटम, पत्थरको सूक्ष्म हवाई पनि एटम। छाँगाबाट खस्छु, एकाएक वामपन्थी हुन्छु, दृष्टिमा 180 डिग्रीको फरक आउँछ। बुद्धले दुःखको कारण अज्ञानता हो भनेको सम्झन्छु। अज्ञानता भनेको नै दृष्टिकोण रहेछ। क्रान्ति र विभ्रान्ति जे भने पनि अब त संसार एटममय भएको छ। एटम छैन केही छैन, छ सर्वस्व छ, युनिभर्स छ, मल्टिभर्स छ। यस अर्थमा एटम पूजनीय छ। देउरालीको पत्थर होस् या मन्दिरको मूर्ति, पुजिनुको वैज्ञानिक रहस्य यही रहेछ। एटम एउटा जीवनको स्रोत। एटम नभइदिँदो हो त आत्मा अर्थात् प्राण सुकुम्बासी हुन्थे, हावामा रल्लिरहन्थ्यो, देव वा प्रेतलोकमै बरालिरहन्थे, परमात्मामै सीमित हुन्थे। आजभन्दा 4 अरब वर्ष अघिको जीवहीन अवस्थाको पृथ्वी जस्तो धन्य हुन् परमात्मा, जसले एटम रचेर त्यसमा आत्मा लगाइदिए। यी खम्बा वा दबित प्रतीत पत्थर हाई आइल्यान्ड रचनाकालमा सर्जित टफ नामक आग्नेय चट्टान रहेछन्। हङकङको 85 भूभाग यस्तै ज्वालामुखी फुटेर बनेको पत्थरले बनेको छ। अन्दाजी 14 करोड 20 लाख वर्ष लामा तथा खरानीको थुप्रो सेलाएर कुङ्गो भू आकृति बनिएको हो। हङकङको भौगर्भिक इतिहास पहिलाउँदा आउने कुरा हो यो। त्यस बेला हङकङ इलाकामा लान्ताउ, साइकुङ र लङ हार्बरमा जम्मा 3वटा ज्वालामुखीका विशाल मुख थिए। ज्वालामुखी।
युगौँ पुनः पुनः फुटिरहे। कालान्तरमा ज्वालामुखी तिनै खरानी खसेर तिनका भिक्काए मुख पुरिए। तिनै खरानीको थुप्रो सेलाएर बनिएका हुन् यी स्तम्भका पहाडहरू। फोटो खिच्छौँ, चिना केटालाई सामूहिक फोटो खिचिमाग्छौँ। टहरोमा एकछिन सास फेर्छौँ, एकसाथ देब्रे कुहिनोतर्फ लाग्छौँ। आहा, बल्ल पो हाइकिङ गए जस्तो लाग्यो। गुमाले भनिन्, हिँड्नुपर्ने त यस्तो बाटो हो नि। विमला दिदीले थपिन्, मलाई भने ढुङ्गा छापेर बनेको गोरेटो र वरिपरिको ढुङ्गे पहाड रक्की माउन्टेनले एउटा गोठ चढी काउबाईको कल्पनामा डुबायो। कन्ट्री सङ गाउन मन लाग्यो, country road take me home. यही हो ढुङ्गा माटो ताछेर बादमा लगाउनाले चोटग्रस्त भएका रहेछन्। यी भिर करङको मासु सबै ताछिएको घाइते सिंहझैँ देखिएको छ। ऊ त्यो पहरा त बाटो साँघुरो छ, होसियार, म त सतर्क गराउँछु। एउटा भिरको छेउपट्टि कोत्रिएको झिनो गोरेटोमा हामी हिँडेका छौँ। तल हेर्दा निलो आकाश जस्तो समुद्रमा फिजेका बादलहरू कुदिरहेको देखिन्छ। ठुलो हुरीमा एकहोरो कराएको जङ्गल जस्तो सागरको बिलौना सुनिन्छ। थोरै ओह्रालो झरेपछि म्याक्लेहोस ट्रेलको पहिलो खण्ड समाप्त हुन्छ। आजको हाम्रो रोड म्याप तुहिन्छ, त्यहीँ समाप्त हुन्छ उहाँहरूको रोड म्याप चाहिँ। अब के गर्ने? तलको बिचसम्म त जान, दिदीले उत्साह देखाइन्। आहा, क्या राम्रो, कमला र आशाले एकै स्वरमा भने। युरोपियन देख्दा हाम्रो मन झन फुरुङ्ग हुन्छ। विडम्बना, मान्छेहरू फर्कँदै गर्दा हामी चाहिँ जाँदैछौँ। तीनतिर पहाड, फेदमा एउटा फराकिलो खोज, हल्का ओह्रालो मैदानी भूभाग, धरानको अमर हाट जस्तो छेउछाउको जग्गा करेसाबारी जस्तो छ पनि छैन पनि। अघिल्तिर एउटा सौम्य समुद्र किनार छ। लोङ्की बस्ती हो यो। भास्कर मलिन छ, सायद अर्को गोलार्धमा उदाउनु पर्ने चटारोले होला। उब्रे पाब्रेको खाजा सोरसार पार्छौँ। हामी लोङ्की वान यानि समुद्र किनार तर्फ बढ्छौँ अनि एउटा सुन्दर शान्त किनारमा स्वर्ण बालुवा टेक्दा पृथक एवं अनुपम उल्लास सबैको आँखामा छाएको देख्छु। आशाले त कतिखेर जुत्ता खोलिसकिछन्। आशाको किशोर चञ्चलतासँगै हामी पनि उत्ताउलिन खोज्छौँ। पाउमा आएको समुद्री छालसँग एकछिन इत्रिन्छौँ। भर्खर 5 बज्दैछ, 2 घन्टा त जसोतसो बाटो काटिन्छ। आखिर 7 बजेतिर त रात पर्छ। आजकल भ्याइन्छ, हिँडौँ न। मैले सबैलाई हिँड्ने आग्रह साथ घचघच्याएँ। हो त हो, सबैले मौन स्वीकृतिमा जनाए। चुइतुङ पाससम्म पुगिने समयको अटकल मात्र थियो यो। त्यहाँबाट थोरै हिँडेपछि पक्की सडक भेटिहालिन्छ नि भन्ने निष्कर्ष म्याप हेरेको भरमा निकालेको थिएँ। ताङमार्चको तत्परता सबैमा देखिएपछि हामी म्याक्लेहोम ट्रेलको दोस्रो खण्ड समात्न अघि बढ्छौँ। ट्याङ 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 भनी। र तपाईँहरूलाई मैले तेस्रो भाग पनि पढेर वाचन गरेर सुनाइसकेको छु। र मेरो केही शब्दहरू मिस्टेक भयो होला, कुनै कुनै ठाउँमा मैले अलिकति अस्पष्ट भावमा वाचन गरेँ होला, हजुरहरूले त्यो मिलाएर बुझिदिनु होला। मेरो पहिलो प्रयास हो यो। मेरो पहिलो भन्दा पनि पहिलो र दोस्रो भाग त आइसकेको छ, यो मेरो तेस्रो हो। र मेरो भुल मिस्टेकहरू चाहिँ मैले सुधार्दै गइरहेको छु र अझै धेरै यसरी नै माया गरिदिनु हुन म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। हौवा अनलाइन टिभीलाई सधैँ माया गरिदिनु होला, यसरी नै प्रेरणा दिनुहोला। हौवा अनलाइन टिभीको हाम्रो सब परिवारबाट हजुरहरूलाई सबैलाई धेरै धेरै आप्सवारी धन्यवाद भन्न चाहन्छु। र अब म अर्को हप्ता अर्को शनिबार म यसैको चौथो भाग लिएर आउने नै छु। आज भने म खुसु राई यहीँबाट बिदा हुन चाहन्छु। शुभरात्रि।